नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना संक्रमणले अहिलेसम्मकै धेरै मानवीय क्षति। आज 35 जनाको ज्यान गयो, बाँकेका मात्रै 12 जना। नेपालमा संक्रमण दर भारतको भन्दा पनि उच्च। लापरवाही गरिरहे दैनिक संक्रमण 2 लाख पुग्ने प्रक्षेपण। निषेधाज्ञा पूर्ण पालना गर्न गृह मन्त्रालयको आग्रह। लुम्बिनीमा मन्त्री बनेका जसपाका 4 सांसद प्रदेश सभाद्वारा पदमुक्त घोषणा। गण्डकीमा दीपक मनाङे बने मन्त्री। महामारीले विस्फोटक रूप लिएपछि आफ्ना नागरिकलाई तत्काल भारत छाड्न अमेरिकाको सुझाव। बढ्दो संक्रमणका बीच विधान सभाको चुनाव जारी। र नेपाल सुपर लिगमा धनगढी र ललितपुर बीच 1-1 गोलको बराबरी।
कोरोना संक्रमणका कारण एकै दिन 35 जनाको मृत्यु भएको छ। यो संख्या अहिलेसम्मकै उच्च हो। कोरोना संक्रमणका कारण बाँकेमा मात्रै पछिल्लो 24 घण्टामा 12 जनाको ज्यान गएको छ। यसअघि महामारीको पहिलो लहर चल्दा कार्तिक 4 गते 30 जनाको मृत्यु भएको थियो भने मङ्सिर 15मा 29 जनाको मृत्यु भएको थियो। संक्रमणको दोस्रो लहर चल्दा संक्रमण दरसँगै मानवीय क्षति पनि उच्च भएको छ। वैशाख लागे यता 188 जनाको मृत्यु भएको छ। वैशाख पहिलो साता 51 जनाको ज्यान गएको छ भने पछिल्लो साता 253% बढेर 129 पुगेको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3246 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 4831 जनामा संक्रमण पुष्टि भएको छ। 12,500 नमुना परीक्षण गर्दा 38% भन्दा बढीमा भाइरस भेटिएको छ। काठमाडौँ उपत्यकामा 1561 संक्रमित थपिएका छन्। यस्तै रूपन्देहीमा 528 र बाँकेमा 489 जना थपिएका छन्। देशभर सक्रिय संक्रमित 34,000 नाघेका छन्, जसमध्ये 3201 संस्थागत आइसोलेसनमा छन्। करिब 31,000 बिरामी घरमै छन्। यसैबीच सरकारले अक्सिजन लगायतका अत्यावश्यक सामग्रीको आयातमा भन्सार छुट दिने भएको छ। यसमा अक्सिजन भर्ने सिलिन्डरदेखि सघन उपचार कक्षका उपकरण छन्। नेपालमा कोरोना भाइरस संक्रमणको वृद्धि दर विश्वमै बढिरहेको तथ्याङ्कले देखाएको छ। नेपालमा अहिले एकजना संक्रमितले दुईजना भन्दा बढीलाई सारिरहेको छ। यस्तै परीक्षणको तुलनामा संक्रमित हुने दर पनि निकै उच्च देखिएको छ। यसले महामारी अझै भयावह हुने र निषेधाज्ञाको समयलाई परीक्षण तथा पूर्वाधारको तयारीमा उपयोग गर्न नसके केही दिनमै स्वास्थ्य प्रणालीले नधान्ने अवस्था आउने महामारी विज्ञले बताएका छन्।
अहिले विश्वमा परीक्षण गरिएका नमुनाको तुलनामा संक्रमण देखिने दर 7% छ। छिमेकी मुलुक भारतमा यो दर उच्चतम बिन्दुमा पुग्दा 20% देखिएको छ, तर नेपालमा 38% पुगिसकेको छ। जबकि महामारीले निकै सताएको इटालीमा उच्चतम 18 र अमेरिकामा 22% थियो। नेपालमै पनि महामारीको पहिलो लहर उत्कर्षमा पुग्दा 25% थियो। महामारी विज्ञका अनुसार 5% भन्दा बढीमा संक्रमण देखिनु नै चिन्ताजनक अवस्था हो। 38% माथि संक्रमण देखिनु भनेको अहिले पुष्टि भएका भन्दा कयौं गुणा बढी संक्रमित समुदायमा छन्, जो परीक्षणको दायरामै छैनन् भन्ने हो। यस्तै गत वर्ष नेपालमा एकजनाले एकदेखि 1.5 जनालाई भाइरस सार्ने गरेको पाइएको थियो भने अहिले एकजना संक्रमितले दुईजना भन्दा बढीलाई सारेको अध्ययनले देखाएको छ। यो दर विश्वमै बढी हो। नेपालपछि थाइल्यान्ड दोस्रो र श्रीलङ्का तेस्रो स्थानमा छन्। भारतमा एकजनाले सवा वा 1.5 जनामा सारेको देखिन्छ।
टेस्टिङ राम्रोसँग नभएको कारणले गर्दाखेरि चाहिँ जुन ठाउँबाट चाहिँ यो सङ्क्रमणको रिपोर्टिङ भएको छैन त्यो ठाउँमा सङ्क्रमण छैन नै भनेर ठोक्का गरेर बताउन सक्ने स्थिति छैन हामी। त्यो कुरा चाहिँ हामीले यो टेस्ट पोजिटिभिटी रेटबाट पनि हेर्न सक्छौँ। हिजोको डेटा अनुसार चाहिँ झन्डै 35% सम्म पनि टेस्ट पोजिटिभिटी देखिएको छ होइन। अनि टेस्ट पोजिटिभ चाहिँ 5% भन्दा बढी भयो भने चाहिँ त्यो एकदमै चिन्ताको विषय मानिन्छ संसारभरि नै। हाम्रोमा 35% पुगिसकेको छ। त्यो कारणले हामीले पर्याप्त मात्रामा टेस्टिङ गरेको छैन भन्ने बुझ्नुपर्छ। त्यही भएर टेस्टिङ चाहिँ एकदमै बलियो बनाउँदै विस्तार गर्न जरुरी छ।
तथ्याङ्क अनुसार गत वर्षको महामारी उच्चतम बिन्दुमा पुग्दा संक्रमण र मृत्युको जुन अवस्था थियो त्यो अहिले सुरुकै चरणमा देखिएको छ। यही दरमा बढ्दै गयो भने अबको एक महिनामै एकै दिन झन्डै 2 लाखमा संक्रमण देखिनेछ र दैनिक ज्यान जानेहरू 150 भन्दा माथि हुनेछन्। परीक्षण कम, कन्ट्याक्ट परीक्षण शून्य र स्वास्थ्य पूर्वाधार कमजोर भएकाले अहिले भारतमा देखिएको भन्दा विकराल अवस्था नेपालमा हुनेछ।
नेपालमा चाहिँ अहिले सेकेन्ड वेभ सुरु हुने क्रममा छ अनि सुरु भइसकेको छ यो होइन। अनि अहिले चाहिँ एकदमै छिटो छिटो सर्ने दरमा सर्ने स्थितिमा छ। अनि एउटा चाहिँ त्यो यसको एउटा नेचुरल प्रोग्रेसन पनि भयो, प्राकृतिक रूपमा पनि यो एकदमै छिटो सर्छ अनि धेरै मात्रामा सङ्क्रमण भइसकेपछि अनि फेरि चाहिँ झर्दै जान्छ। अनि अर्को भनेको चाहिँ जनस्वास्थ्यको जुन हाम्रो मापदण्डहरू हामीले प्रयोग गर्नुपर्ने थियो त्यो चाहिँ राम्रोसँग प्रयोग भइरहेको छैन भन्ने कुरा बुझ्नुपर्छ।
कोरोनाको पहिलो लहर सुरु हुँदा नेपालमा निकै सावधानी अपनाइए पनि दोस्रो लहरमा भने निकै लापरवाही छ। निषेधाज्ञालाई संक्रमणको साङ्लो चिर्न उपयोग गर्न नसकेमा आसन्न संकटले निकै धेरै क्षति गराउने देखिन्छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
कोरोनाको दोस्रो लहर अत्यास लाग्दो रूपमा फैलिएपछि 19 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। गृह मन्त्रालयले निषेधाज्ञाको पूर्ण पालना गर्न आग्रह गरेको छ। गृह मन्त्रालयले बिहिबार सूचना जारी गर्दै काठमाडौँ उपत्यका सहित 19 जिल्लाहरूका निषेधाज्ञा जारी भएको जनाएको हो। संक्रमणबाट बच्न निषेधाज्ञाको पालना गरेर सहयोग गर्न सबैलाई आग्रह गरेको छ। कोरोनाका कारण अवस्था जटिल बन्दै गएकाले प्रशासनले घर बाहिर समेत ननिस्कन भनेको छ। 500 भन्दा बढी संक्रमित भएका उपत्यका र तराईका जिल्लामा तथा 200 भन्दा बढी संक्रमित भएका पहाडी जिल्लाहरूमा 15 दिन निषेधाज्ञा जारी गर्न स्थानीय प्रशासनलाई अधिकार दिइएको छ। निषेधाज्ञाको पहिलो दिन काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य नाका नागढुङ्गा, साँगा र बालाजु सुनसान देखिए। तर उपत्यकाभित्र निषेधाज्ञा उल्लङ्घन गर्ने झन्डै 2000 सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ।
यो काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य थानकोट नाका हो। यो नाकामा सुरक्षाकर्मीको कडा सुरक्षा जाँचपछि मात्रै अत्यावश्यक सवारी साधनलाई प्रवेश दिएको छ।
नागढुङ्गा नाकाबाट खाद्यान्न बोकेका मालवाहक कन्टेनर निर्बाध रूपमा काठमाडौँ भित्रिँदैछन्। अत्यावश्यक कामका लागि सवारी पास भएकाहरू गन्तव्यतिर लागेका देखिन्थे। निषेधाज्ञाको पहिलो दिन काठमाडौँमा सुरक्षा निकायले कडाइका साथ पालना गरेका छन्। बिहानैदेखि काठमाडौँका मुख्य सडकहरूमा सुरक्षाकर्मी तैनात गरिएको थियो। प्रशासनले तोकेको मापदण्ड अर्थात् अति आवश्यक र कार्यालय प्रयोजन बिना हिँडेकाहरूको सवारी साधन नियन्त्रणमा लिएर राखेको थियो।
म हिजो धादिङ गएको थिएँ। अनि त्यो धादिङ गएको चाहिँ अब थानकोटबाट जानु दिँदैन भन्नु ठानेको थिएँ, तर थानकोटबाट के गरेँ यहाँ आएर चाहिँ समातियो।
अनि आज त काठमाडौँ उपत्यका पुरै निषेधाज्ञा छ नि त,
म चाहिँ हिजो गएको, त्यो त्यति म भन्नु त भन्दै सुनेको थिएँ, तर त्यति थाहा भएन। म छोडिदिन्छ होला भनेर आएको थिएँ।
तपाईँलाई थाहा भएन?
थाहा त किन नहुनु, हल्ला चाहिँ गरेको थिएँ क्या। म त हिजो गएको थिएँ धादिङ।
काठमाडौँ, ललितपुर, भक्तपुरमा गरेर बिहिबार झन्डै 2000 सवारी साधन नियन्त्रणमा लिएर साँझ मात्रै छोडिएको छ। यसमा जरुरी काम परेर भन्दा निजी सवारी लिएर घुम्न जानेहरू बढी छन्। त्यस्तै प्रशासनले बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई परिचय पत्रका आधारमा हिँड्न दिए पनि त्यसको पनि दुरुपयोग भएको छ। कार्यालय समयमा गएर भित्रै काम गरेर फर्किनुपर्नेहरू परिचय पत्र देखाएकै आधारमा बिना काम हिँडेको पनि पाइएको छ। वास्तविक समस्यामा परेकाहरूभन्दा पहुँच र शान देखाउनेहरूले निषेधाज्ञा बढी उल्लङ्घन गरेको प्रहरीले बताएको छ।
जुन बुद्धिजीवी वर्ग छ, एउटा सम्भ्रान्त वर्ग छ, त्यसले पनि लिएको पाएका छैनौँ। उहाँहरूले पनि यो प्रहरीको लागि मात्रै हो चाहिँ यो गरेको निषेधाज्ञा पनि प्रहरी प्रशासनको लागि मात्रै हो। उहाँ यो वास्तवमा सर्वसाधारण जनताको सुरक्षाको लागि, सङ्क्रमण फैलिनबाट सुरक्षाको लागि गरिएको भन्नेको प्रत्याभूति उहाँहरूले महसुस गरेको जस्तो मलाई लागेन।
निषेधाज्ञा रहर होइन, यो कठोर बाध्यता हो।
त्यसैले यो अवधिलाई जति अनुशासित ढङ्गले पालना गर्न गराउन सक्यो उति नै चाँडो यसबाट उन्मुक्ति पाउनेछौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे, सञ्जय लुइटेल र विकास जोशीका साथ रमेश धमला र पर्वतराज घिमिरे, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले रुसबाट कोरोना विरुद्धको 80 लाख मात्रा खोप किन्ने भएको छ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठी र रुसबाट आएको एक उच्चस्तरीय टोलीबीच बुधबार भएको छलफलपछि रुसले आगामी डिसेम्बरसम्म नेपाललाई 80 लाख डोज खोप उपलब्ध गराउने प्रतिबद्धता जनाएको हो। G2G प्रक्रिया अर्थात् सरकारी तवरमै खोप ल्याउने निर्णय सरकारले गरेको छ। मूल्यमा भने दुई पक्षबीच सहमति भइसकेको छैन। नेपालले केही अनुदानमा र केही सहुलियतमा खोप उपलब्ध गराउन रुस समक्ष आग्रह गरेको र यो छलफलकै चरणमा रहेको मन्त्री त्रिपाठीले जानकारी दिए। नेपालले 40 लाख डोज खोप तत्काल आवश्यक पर्ने भनेको छ। रुसमा उत्पादित खोप स्पुत्निक 5लाई सरकारले नेपालमा आपतकालीन प्रयोगको अनुमति दिइसकेको छ। प्रदेशसभामा दर्ता अविश्वास प्रस्ताव टुङ्गो नलाग्दै गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री परिषद विस्तार गरेका छन्। मनाङ खबाट निर्वाचित स्वतन्त्र सांसद दीपक मनाङे भनेर चिनिने राजीव गुरुङलाई युवा तथा खेलकुद मन्त्री नियुक्त गरेर मुख्यमन्त्रीले मन्त्रीपरिषद विस्तार गरेका हुन्। बुधबार प्रदेशसभामा अविश्वास प्रस्तावमाथि मत विभाजन नहुँदै सम्पर्कविहीन गुरुङलाई मन्त्री बनाइएको छ। नवनियुक्त मन्त्री गुरुङलाई प्रदेश प्रमुख अमिक शेरचनले बिहिबार साँझ शपथ गराएका हुन्। सामाजिक विकास मन्त्रालय टुक्र्याएर उनलाई जिम्मेवारी तोकिएको हो। यसअघि माओवादी केन्द्रका मन्त्रीले राजीनामा दिएका आन्तरिक मामिला तथा कानुन र भूमि व्यवस्था तथा सहकारी मन्त्रालय भने खाली नै राखिएको छ। सर्वोच्च अदालतमा जारी मुद्दाका कारण निर्वाचित भएको एक वर्षपछि मात्रै सांसदको शपथ खान पाएका गुरुङ विवादित पृष्ठभूमिका व्यक्ति हुन्। संसदमा प्रवेश पाए लगत्तै नेकपा प्रवेश गरेका उनले दुई पार्टी पूर्ववत अवस्थामा फर्केपछि भने स्वतन्त्रको हैसियतमा रहेको सूचना प्रदेशसभालाई दिएका थिए। यता बुधबार अचानक सम्पर्कविहीन भएका राष्ट्रिय जनमोर्चाका सांसद खिम विक्रम शाहीले आफू पार्टी संसदीय दलको निर्णयमा प्रतिबद्ध रहेको जनाएका छन्। बिहिबार विज्ञप्ति जारी गर्दै उनले स्वास्थ्यमा अचानक देखिएको समस्याका कारण अस्पताल भर्ना भए पनि पार्टी निर्णयको पक्षमा अडिग रहेको जनाएका हुन्। राष्ट्रिय जनमोर्चाले भने बुधबारको घटनालाई रहस्यमय भनेको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टले अस्पताल भर्ना गरिएका सांसदबारे पार्टीलाई सूचना लिनबाट समेत वञ्चित गरिएको बताएका छन्। उता लुम्बिनीमा जनता समाजवादीका 4 जना सांसदलाई पदमुक्त गरिएको छ। प्रदेश सचिवालयले सूचना टाँस गरी सन्तोष कुमार पाण्डे, विजय कुमार यादव, सुमन शर्मा र कल्पना पाण्डेलाई पदमुक्त गरेको हो। पार्टी अध्यक्ष महन्त ठाकुरले भने उनीहरूलाई कारबाही नगरिएको जनाएका छन्।
राजनीतिक स्थायित्व र स्थिर सरकारका पक्षमा प्राप्त जनमतको खिल्ली उडाउँदै दलहरूले सङ्घदेखि प्रदेशका संसदीय अभ्यासलाई विकृत बनाउन थालेका छन्। सत्ता टिकाउन र भत्काउन जस्तो सुकै हत्कण्डा अपनाउने प्रवृत्तिले दल बदल्नु, बैठकमा अनुपस्थित हुने, बेपत्ता बस्ने, पद तथा अरू प्रलोभनमा फ्लोर क्रस गर्ने विकृत अभ्यासको पुनरावृत्ति भइरहेको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध बुधबार प्रदेशसभामा अविश्वास प्रस्तावमा मतदान हुने कार्यसूची थियो। तर राष्ट्रिय जनमोर्चाले आफ्ना सांसद खिमविक्रम शाही अचानक हराएको भन्दै निवेदन दिएपछि संसद बैठक स्थगित गरियो। बेपत्ता भनिएका सांसद शाही पछि अस्पतालको आइसियुमा भेटिए। एमाले सत्ता जोगाउन आफ्ना सांसदलाई रहस्यमय गतिविधिमा सामेल गराएको आरोप जनमोर्चाको छ। यसअघि लुम्बिनी प्रदेशमा अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका जनता समाजवादी पार्टीका सांसदले केही घण्टामै मन्त्री पदको शपथ खाएका थिए। उता कर्णाली प्रदेशमा एमालेका नेपाल समूहका सांसदले पार्टीको व्हिप उल्लङ्घन गरी माओवादीका मुख्यमन्त्रीको पद जोगाइदिएका थिए। अहिले सङ्घदेखि प्रदेशसम्मै सरकार टिकाउन र गिराउन टुटफुट, तानातान र दल बदल्ने सिलसिला जुन रूपमा चलिरहेका छन्, जसले 2048 सालपछिका संसदीय विकृतिकै पुनरावृत्तिको झल्को दिन्छन्।
प्रधानमन्त्रीहरूले इन्टिग्रेटिभ रोल प्ले गर्नलाई उहाँ असफल हुनुभएको अवस्था रह्यो। त्यसले गर्दाखेरि के छ भनेदेखि सिङ्गल पार्टीको त्यो त 2/3 मेजोरिटीको पनि सरकार अहिले आएर चाहिँ नि एक किसिमको माइनोरिटी गभर्मेन्टमा रह्यो र फेरि यहाँले भने जस्तै पहिला जस्तै के छ भने सरकारको बदलिने अनि त्यहाँपछि विभिन्न किसिमको होर्स ट्रेडिङ हुने र विभिन्न किसिमको त्यो अब समस्या आयो। यो समस्या त हाम्रो चाहिने संविधानले नभइकन जसले सरकारको नेतृत्व गरिराखेको छ अथवा जसले सरकार पनि पोलिटिक्स रन गरिराखेको छ त्यहाँबाट अब उब्जेको समस्या हो।
प्रतिनिधि सभा विघटनदेखि पुनर्स्थापित संसदमा भइरहेका गतिविधि पनि जसरी हुन्छ सत्ता टिकाउने र गिराउने खेलमा केन्द्रित छन्। देश महामारीले आक्रान्त भइरहेका बेला दल र तिनका सांसदहरू सैद्धान्तिक मूल्य मान्यतामा नभएर व्यक्तिगत स्वार्थमा केन्द्रित भई सत्ताको जोड घटाउमा व्यस्त छन्। यसले मुलुक फेरि संसदीय फोहोरी खेलको दुष्चक्रमा फस्न थालेको देखाउँछ।
प्रत्येक संसदमाथि कार्यपालिका वा प्रधानमन्त्री हावी हुन थाले। अब कार्यपालिका वा प्रधानमन्त्री हावी भइसकेपछि मेरो विचारमा संसदीय शासन प्रणालीका मूल्य मान्यताहरूले काम गर्न सक्दैन। त्यसैले अहिलेको मुख्य समस्या भनेको व्यक्ति हो, पात्र हो र सत्तामा बसेको, खास गरी हेड अफ the स्टेटको रूपमा बसेको व्यक्ति जुन कानुन र संविधानलाई उसले पालना गर्न छोडेको छ, अहिलेको यो व्यक्ति त्यो प्रवृत्ति देखिएको यो आफैमा व्यक्ति भनेर निष्कर्ष निकाल्नु चाहिँ सायद बुद्धिमान हुँदैन जस्तो लाग्छ मलाई।
2048 सालपछि पार्टी फुटाउनेदेखि सांसद खरिद बिक्री, अपहरण, सुरासुन्दरी प्रकरणले संसदीय व्यवस्था नै बदनाम बनाएको थियो। वर्ष दिन पनि नपुग्दै सरकार बनाउने र गिराउने खेलको चक्रव्यूहमा संसद फसिरहन्थ्यो। तिनै विसङ्गतिमा टेकेर साइकु भएपछि नेताहरूले आइन्दा त्यस्ता गतिविधि नगर्ने भन्दै सार्वजनिक माफी मागेका थिए। तर संविधान र व्यवस्था फेरिए पनि राजनीतिक संस्कार नफेरिँदा जे हुन्छ अहिले मुलुकले त्यही हविगत बेहोरिरहेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ।
उत्पादनको अन्तिम तयारीमा रहेको देशकै ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाको मुख्य सुरुङमा पानी पठाउने काम सुरु गरिएको छ। आउँदो वैशाख मसान्तमा उत्पादनको तयारीमा रहेको आयोजनाको बाँधस्थलको पानी डिसेम्बर अर्थात् बालुवा थिग्राउने बाँधमा पठाइएको छ। आज सञ्चार मन्त्री पार्वत गुरुङ र भौतिक पूर्वाधार मन्त्री बसन्त नेमाङले पालै पालो सुच थिचेर पानी डिसेन्डरमा पठाएका हुन्। डिसेन्डर भरिए लगत्तै पहिलो पटक सुरुङमा पठाएर पेनस्टकको परीक्षण सुरु गरिने आयोजनाका प्रवक्ता गणेश न्यौपानेले जानकारी दिए। उनका अनुसार भोलिबाट सुरुङमा पानी प्रवेश गर्नेछ। सुरुङ र पेनस्टको परीक्षण सफल भए अबको 10 देखि 12 दिनमा पहिलो युनिटबाट 76 मेगावाट विद्युत उत्पादन हुनेछ। 35 अर्ब 33 करोडमा निर्माण सकिने भनिएको आयोजनाको लागत बढेर 80 अर्ब पुग्ने अनुमान गरिएको छ। राष्ट्रिय गौरवको सूचीमा राखी सरकारले उच्च महत्त्वका साथ अघि बढाएको यस आयोजनाको सम्पूर्ण लगानी स्वदेशबाटै जुटाइएको हो। संसदको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई द्रुत मार्गको दोस्रो चरणको ठेक्का रोक्न नेपाली सेनालाई ताकेता गरेको छ। लेखा समितिले द्रुत मार्गको दोस्रो ठेक्का रोक्न रक्षा मन्त्रालयलाई बारम्बार भने पनि जवाफ नफर्काएपछि सेनालाई नै पत्र पठाएर काम रोक्न निर्देशन दिएको हो। चैत्र 19 गते दोस्रो प्याकेजको ठेक्का प्रक्रिया रद्द गर्न दिइएको निर्देशन पालना नगरी काम अघि बढाएपछि पत्र पठाइएको समितिका सचिव रोजनाथ पाण्डेले जानकारी दिए। लेखा समितिले द्रुत मार्गको दोस्रो चरण अन्तर्गतको सुरुङ र पुलको ठेक्का प्रक्रियाका लागि कम्पनी छनौटमा अनियमितताको शङ्का गरेको छ।
अब बाँकी समाचार। अतिक्रमणको चपेटामा परेको खुला मञ्च सभा सम्मेलनकै लागि प्रयोग गर्ने योजनासहित काठमाडौँ महानगरपालिकाले खुला गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि यसैलाई समेटेर हालै ग्रेटर टुँडिखेलको अवधारणा सार्वजनिक गरेको छ। तर खुला मञ्चलाई सही रूपमा कसरी व्यवस्थापन गर्ने भन्ने बारे दुवै निकायबीच समन्वय देखिँदैन।
काठमाडौँको पुरानो बस पार्कमा भ्यू टावर बन्ने भएपछि निश्चित समयको लागि त्यहाँको बस पार्क खुल्ला मञ्चमा सारिएको थियो। तर सहमति अनुसार एक वर्षभित्रै रत्नपार्कको बस पार्क त्यहाँ बन्दै गरेको भ्यू टावरमा सार्ने भनिए पनि 4 वर्षसम्म खुल्ला मञ्चलाई बस पार्क नै बनाइयो। त्यति मात्र होइन, वीर अस्पताल र दरबार हाई स्कुलको निर्माण सामग्री थुपार्ने र संरचना नै बनाएर खुल्ला मञ्च भाडामा लगाउने सम्मका काम भएपछि चौतर्फी दबाव थेग्न नसकेर काठमाडौँ महानगरपालिकाले अन्तत खुल्ला मञ्चबाट सबै संरचना हटाएको छ।
अहिले लोकतान्त्रिक सङ्घीय नेपालको एउटा जननीको रूपमा रहेको, प्रजातन्त्रको जननीको रूपमा रहेको ठाउँलाई चाहिँ त्यही हिसाबले सभा सम्मेलन यस्तै खालको कामको लागि प्रयोग गर्नुपर्छ जस्तो हाम्रो चाहिँ बुझाइ हो।
सभा सम्मेलन हुने मुख्य थलो खुल्ला मञ्च यसअघि महानगरले राजस्व लिएर मेलाहरू लगाउन दिन्थ्यो। फुटपाथको व्यापार हुँदा समेत नगर प्रहरीले नदेखे झैँ गर्थे। अस्तव्यस्त हुँदै जाँदा खुल्ला मञ्च लागु औषध दुर्व्यसनीको अखडा बन्ने जोखिम पनि छ।
त्यो हिसाबले काठमाडौँ महानगरपालिकाले अहिले खुला मञ्चलाई पुरानै स्वरूपमा फर्काउने गरी काम थालेर अहिले सबै त्यहाँ चाहिँ संरचनाहरू हटाएर अब त्यसलाई हामीले चाहिँ अरू जुन भित्रपट्टि गर्नुपर्ने कामहरू गरेर चाहिँ अब त्यसलाई पूर्ववत रूपमा हामीले फर्काउँछौँ।
यति बेला पुनर्निर्माण प्राधिकरणले ग्रेटर टुँडिखेलको अवधारणा अघि बढाएको छ, तर यसमा महानगर र प्राधिकरणबीच समन्वय देखिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महामारीका बेला बिरामीको उपचार गर्न नमान्ने निजी अस्पताललाई के गर्नु पर्ला? ए समन्वय बढाउने, बी सरकारले नै चलाउने र सी सञ्चालकलाई कारबाही गर्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए समन्वय बढाउनेमा 11%, बी सरकारले नै चलाउनेमा 24% र सी सञ्चालकलाई कारबाही गर्नेमा 65% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आजको प्रश्न छ, निषेधाज्ञा अवज्ञा गर्नेलाई के गर्नु पर्ला? ए सम्झाएर पठाउने, बी मुद्दा चलाउने र सी बाध्यताको ख्याल गर्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज। पाँच थरका उद्घोषण तथा भाषण कला सम्बन्धी तालिम लिइरहेका निर्वाचित महिला जनप्रतिनिधिहरूलाई हामीले सोधेका छौँ, कार्यकाल सकिने लाग्दा तपाईहरूलाई किन यस्तो तालिमको आवश्यकता पर्यो?
जनताको आवाज।
धेरै कुरा थाहा भयो, पोसाक लाउनेदेखि लिएर कसरी बोल्ने र मिटिङ हलमा कसरी आफ्नो भाषण कला देखाउने भन्ने कुरा थाहा भयो।
नजानिकन हामीलाई निर्वाचित सदस्य बनाइदिनु भयो, टिकट दिनुभयो। अब हामीलाई अहिले पहिलेदेखि नै यसरी आएर चाहिँ सिकाइदिनु भएको थियो भने हामी बोल्न जान्दथ्यौँ होला।
विभिन्न ठाउँमा गएर विभिन्न खाले कार्यक्रम हुन्छ, त्यो कार्यक्रम कुन शीर्षक हो, त्यो शीर्षक त्यो कसरी हामीले उच्चारण गरेर कुरा गर्ने त्यो कुराहरू पनि जाने थिएनौँ। अहिले त्यो हामीलाई अब अलिकति जानकारी भयो।
कति कुराहरू चाहिँ मलाई अलिक अन्यल थियो। यो तालिमबाट चाहिँ एकदमै म अलिक फिक्स नै भएको छु।
पोडियम हुन्छ नि, त्यसलाई चाहिँ अब हामी सधैँ चाहिँ प्रयोग गर्दाखेरि त्यसलाई पनि एकदमै प्रयोग गर्न जरुर रहेछ क्या।
सम्बोधन गर्दा पनि आफ्नो मर्यादा हेरेर कस्तालाई अगाडि गर्नुपर्ने, कसलाई पछाडि गर्नुपर्ने त्यो पनि मिलाएर गर्नलाई चाहिँ हामीहरूलाई गाह्रो हुन्थ्यो।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिग अन्तर्गत धनगढी फुटबल क्लब र ललितपुर सिटी एफसीले बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा भएको खेलमा एक गोलको अग्रता जोगाउन नसक्दा धनगढीले ललितपुरसँग 1-1 गोलको बराबरीमा चित्त बुझाउन बाध्य भयो। खेलको 5औं मिनटमा ललितपुरका अञ्जन विष्टले गोल गरे पनि त्यसलाई अफसाइड दिइएको थियो। त्यसपछि 25औं मिनटमा एरिक विष्टले करिब 40 यार्ड टाढाबाट गरेको उत्कृष्ट प्रहार पोस्टको नजिकैबाट बाहिरियो। 32औं मिनटमा ललितपुरका कमल श्रेष्ठले डिबक्सभित्र पाएको बललाई सदुपयोग गर्न सकेनन् भने 36औं मिनटको प्रहारलाई धनगढीका गोलकिपर किरण चेम्जोङले पञ्च गरे। 42औं मिनटमा अञ्जनले डिबक्सभित्रबाट गरेको प्रहारलाई पनि धनगढीका डिफेन्डरले गोल लाइनबाट बचाए। त्यसपछि अञ्जनलाई धकेलेपछि किरण चेम्जोङले पहिलो कार्ड पाए भने ललितपुरले पेनाल्टी पायो। उक्त पेनाल्टी नुरलालले प्रहार गर्दा किरणले उत्कृष्ट बचाउ गरे। जारी प्रतियोगितामा ललितपुरले दोस्रो पटक पेनाल्टी गुमाएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएपछि दोस्रो हाफमा पनि ललितपुरले दबाव बनाएको थियो, तर गोल भने धनगढीले गर्न सफल भयो। 73औं मिनटमा विदेशी खेलाडी ओलाओले डिबक्सभित्रबाट उत्कृष्ट हेड गोल गर्दै धनगढीलाई अग्रता दिलाए। 79औं मिनटमा भने ललितपुरले खेल बराबरी गर्न सफल भयो। सब्स्टिट्युट खेलाडीका रूपमा मैदान प्रवेश गरेका रञ्जन विष्टले डिबक्सभित्रबाट गरेको प्रहार धनगढीका डिफेन्डर दिनेश राजवंशीको निधारमा लागेर गोल हुन पुग्यो।
त्यसपछिका मौका सदुपयोग गर्न नसक्दा दुवै टिमले एक एक अङ्क बाँड्न बाध्य भए। बराबरीपछि धनगढी 3 खेलमा 4 अङ्क बनाउँदै लिगको दोस्रो स्थानमा उक्लिएको छ। ललितपुरको 3 खेलमा 2 अङ्क भएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।